ब्लाष्ट खबरको युट्युब संस्करण हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामीसित हुनुहुन्छ कला क्षेत्रका मूर्धन्य व्यक्तित्व, चित्रकार, गीतकार तथा कला समीक्षक तिर्थ निरौला। स्वागत छ यहाँलाई।
मेरो पनि स्वागत।
सर, यो कला क्षेत्रमा जनताले चाहिँ कलाको पहुँचमा छैनन्, आम सर्वसाधारण कलाको पहुँचमा छैनन् भन्छन् होइन, एउटा कला बुझ्दैनन् भन्ने कुरा पनि छ, अनि किनेर राख्न सक्ने हैसियत पनि राख्दैनन् नेपालीहरूले भन्ने त्यो छ।
हजुर।
यो कला बुझ्दैनन् भनेर भन्दाखेरि कलाको विषयमा अलिकति थोरै बताइदिनुहुन्छ कि?
ए हजुर, कला नबुझ्नुका पनि धेरै पाटाहरू, कारणहरू रहेका छन्। र पहिलो कुरो त के भने कला किन बुझिँदैन, अहिलेको एब्स्ट्र्याक्ट आर्ट, अहिलेको सेमी एब्स्ट्र्याक्ट आर्ट, अहिलेको पोस्ट मोडर्निजममा गइसकेका कलाहरू चाहिँ किन बुझ्दैनन् भन्ने कारणमा चाहिँ पहिलो कुरो चाहिँ सर्वसाधारणसम्म यो पुग्न सकेको अवस्था छैन अहिले। त्यो यथार्थ हो, यो सत्य हो, वास्तविकता पनि यही हो। अब यो कारण के भने यसको क्षेत्र भनेको सीमित एउटा ग्यालरी हुन्छ, कलाकारसँग सम्बद्धतामा गाँसिएका कुराहरू हुन्छन् र हामीले सर्वसाधारणले यसलाई बुझ्नको लागि पहिला कुरा त कलामा जागरण ल्याउन सक्नु पर्यो र कलाकारले त्यो ल्याउने वातावरण बनाउन सक्नु पर्यो, होइन? कला सङ्घ संस्थानहरूले ल्याउने वातावरण बनाउनु पर्यो। पहिलो कुरो त जागरण आउनु पर्यो। जागरण आइसकेपछि त्यसपछि त्यो ग्यालरीसम्म जाने अथवा कलाकारलाई भेट्ने जुन एउटा माहौल बन्छ, माहौल बनिसकेपछि स्वभावतः अटोमेटिकली संसर्ग हुँदै जाँदा, कलाकारहरूसँग चिनजान हुँदै जाँदा, कला हेर्दै जाँदाखेरि क्रमशः यो बुझ्दै जाने हो र बुझ्दै गएपछि नै यसमा मिठास हुन्छ। र अलिकति त हाम्रो सर्वसाधारणको पहुँच छैन भन्नुभन्दा पनि यसको जनचेतनाको विकास कला नेपाली समाजमा त भइसकेको अवस्था छैन, जति विदेशमा भएको छ यहाँ भएको छैन, त्यो कारणले हो।
तपाईँ कला समीक्षक होइन, कलाको विषयमा धेरै लेखहरू पनि लेखिरहनु भएको छ, त्यही भएर मैले यो पहिलो प्रश्न नै तपाईँलाई आम सर्वसाधारणको कलाप्रतिको जुन उहाँहरूको सोच, उहाँहरूको जुन जागरणको अवस्था बुझ्न खोजेको हो।
हजुर हजुर
विश्वमा अहिले चलिराखेको कलाको गतिविधिमा नेपाल चाहिँ कहाँ होला?
हजुर, यस, यो एउटा राम्रो प्रश्न आयो। अहिले नेपालको खासै भन्ने हो भने हामी धेरै डिफ्रेन्ट कन्डिसनमा छौँ। अहिले विश्वमा कलाको चलिरहेको जुन गतिविधि छ त्यो हाई लेभलमा गइसकेको छ, धेरै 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 माथि उठिसकेको, उचाइमा पुगिसकेको अवस्था छ भने हामी भर्खरै बामे सरिरहेको अवस्था छ। त यद्यपि तर पनि हाम्रो अहिलेको तत्कालमा कतिपय कलाका धारहरूसँग चाहिँ, विश्व कलाका धारहरूसँग चाहिँ हाम्रा कलाका धारहरू पनि मिल्न गएका छन् र अहिले त्यही कारणले त हामी यहाँका कलाकारहरू अहिले विदेशमा, हामीहरू विदेशमा जान्छौँ, त्यहाँ एक्जिबिसन गर्छौँ, त्यहाँका कलाकारहरूले, ग्यालरीहरूले, त्यहाँका इन्स्टिट्युसनहरूले चाहिँ हामीलाई इन्भाइट गर्नुहुन्छ, हामी त्यहाँ जान्छौँ, पर्फर्मेन्स गर्छौँ, होइन, स्कल्पचरहरूको सिम्फोनिजमहरू गर्छौँ र त्यहाँबाट फेरि उहाँका कलाकारहरूलाई पनि हामी बोलाउँछौँ र उहाँहरू स्वतःस्फूर्त पनि आउनुहुन्छ र यहाँ पर्फर्म गर्नुहुन्छ, यहाँ ग्रुप एक्जिबिसन गर्नुहुन्छ, वर्कसप गर्नुहुन्छ। त्यो कारणले पनि सहकार्य चाहिँ हाम्रो भइरहेको छ। तर पनि कलाको जुन उचाइको अहिले चलिरहेको विश्वमा चलिरहेको कलाको धारको जुन उचाइ छ त्यो उचाइको क्रममा चाहिँ हामी पुग्ने लालसामा चाहिँ छौँ, त्यहाँ पुगिसकेका चाहिँ छैनौँ, तर हामी विकास उन्मुख छौँ।
यो कलामा पनि दुई खाले मानिन्छ अहिलेको जुन अवस्थामा होइन।
हजुर हजुर,
अहिले चाहिँ आधुनिक कला भनेर भनिरहेछ र परम्परागत कला दुई खेमा छुटिएको जस्तो देखिन्छ होइन, छुटिएको भन्दा पनि छोडिएको जस्तो।
ए हजुर हजुर,
अनि यो नेपालमा कलाको विकासको अवस्था कस्तो छ, अनि यो परम्परागत कला र आधुनिक कला भनेको चाहिँ खास के हो, अलिकति यसका अन्तरहरू के के छ?
ए हजुर, यस्तो यो परम्परागत आधुनिक कला सफा जस्तो क्लियर रूपमै बुझ्न सकिन्छ, कुनै भास छैन यसमा। परम्परागत भनेको हाम्रा ऐतिहासिक कलाहरू, हाम्रो त्यो समयमा त्यो अवस्थामा बनाइएका त्यो अवस्थाका शैलीका कलाहरूलाई परम्परागत हामी भन्छौँ भने जुन आधुनिक वेस्टर्न कन्सेप्टमा अथवा विदेशी पाश्चात्य मुलुकहरूको प्रभावमा चाहिँ देखासेखीमा बनाइएका त्यहाँबाट विकास भएर आएका कलाहरूलाई चाहिँ आधुनिक कला भन्छौँ। जस्तो परम्परागत भन्ने बित्तिकै सिधै कुरा हामी बुझ्न सक्छौँ, चित्रकलामा परम्परागत भनेको पौवा, थान्का अहिले पनि देखिन्छ नि त। यस्ता कलाहरूलाई परम्परागत भन्छौँ। जस्तो यस्ता मूर्तिकलाहरूमा पनि पुराना पुराना ढलोटका मूर्तिहरू, देवी देवताका मूर्तिहरू जुन मन्दिरमा पनि देखे काठमाडौँमा यत्र तत्र छरिएका छन्, हो यस्ता यस्ता किसिमका कलाहरू, टुडालहरू, मठ मन्दिरहरू, स्थापत्यहरू जुन अहिले हाम्रो ऐतिहासिक धरोहर छन् नि, त्यो ऐतिहासिक धरोहर नै परम्परागत कला हो हैन। भने अहिलेका आधुनिक कलाहरू, अहिलेको आधुनिक कला भनेको चाहिँ हाम्रो बाहिरबाट आयातित कलाहरू हुन्, हामी देखासिकीमा काम गरेका कलाहरू, त्यहाँ हाम्रो उत्पादन भनौँ ओरिजिन होइन, त्यो उतैकै ओरिजिन हो। हाम्रो ओरिजिन भनेको हाम्रो परम्परागत कला नै हो।
जस्तो यसको विकास चाहिँ कसरी भइरहेछ नेपालमा चाहिँ कलाको विकासको अवस्था कस्तो छ होइन?
हजुर
सरकारले के कस्ता गतिविधिहरू गरिराखेको चासो कस्तो देख्नुहुन्छ?
हजुर। जस्तो अब यसको विकास चाहिँ पुरा पहिलाको तुलनामा त विकास भएको अवस्था छ, विकास उन्मुख स्थिति नै छ होइन। हाम्रो कला हामी काम गरिरहेका छौँ, जुन आधुनिक कलाको कुरा गर्दैछु म, आधुनिक कलामा हामी काम गरिरहेका छौँ। अहिलेका ट्रेन्डहरूलाई विकसित अवस्थामा देखिएका ट्रेन्डहरूलाई हामी आत्मसात गरेर अगाडि बढिरहेका छौँ। अब यो कलामा को मात्रात्मक रूपमा पनि वृद्धि भइरहेको छ, कलाकारहरूको वृद्धि भइरहेको छ, जताततै एक्जिबिसनहरू हुन थालेका छन्, सिम्पोनिजम कार्यक्रमहरू हुन थालेका छन्, जताततै मूर्तिहरू बन्न थालेका छन्, आधुनिक मूर्तिहरू, आधुनिक कलाहरू देखिन थालेका छन्। यो कारणले पनि विकास चाहिँ भइरहेको अवस्था छ आधुनिक कलामा पनि। भने परम्परागत कलामा पनि विकसित भन्दा पनि त्यो चाहिँ संरक्षण गर्नुपर्ने अवस्थाको रूपमा रहिआएका कलाहरू हुन्। परम्परागत कलाहरू जो त्यो समयका आयामहरूलाई चाहिँ कन्टिन्युटी का रूपमा त्यो अगाडि बढिरहेको छ, भइरहेछ। अहिले पनि थानका पौवा मण्डलाहरू काम गरिरहेछन्। थानका बनाउने कलाकार भनिन्छ होइन, त्यो छुट्टै पाटो हो, छुट्टै कलाकारहरू भए उनीहरू होइन। त्यस्तै आधुनिक कला गर्ने कलाकार, आधुनिक कलाकारिता गर्ने कलाकारले थानका बनाउनु सक्दैन, थानका बनाउनेले आधुनिक सक्दैन होइन। त्यसले गर्दा आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ यो विकसित अवस्थामै रहेको छ।
कला क्षेत्रको विकासका लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरू होइन, विभिन्न समुदायको विकासका लागि भनेर थुप्रै देखिरहेछ।
हजुर।
कला क्षेत्रको चाहिँ त्यो अलिक त्यस्तो खासै देखिँदैन होइन। के छ, कतिको त्यस्ता सङ्घ संस्थाहरू छन् होइन, कतिको सक्रिय छन्, के के कामहरू भइराखेको केही त्यस्तो पाउनुहुन्छ?
हजुर, अब के यो यस्तो विकास, यसको विकासको लागि संस्थागत रूपमा जुन पहल भन्ने कुरा छ, तपाईँले गर्नुभयो जस्तो लाग्यो मलाई होइन। यो पहल चाहिँ भइरहेकै छ। हाम्रो प्रज्ञा प्रतिष्ठान छ राष्ट्रिय स्तरमा होइन, ललित कला प्रज्ञा प्रतिष्ठान छ। यसले चाहिँ विकासको बिँडो थामेर हिँड्ने भनेर स्थापना भएको हिँडिरहेको पनि छ होइन। कतिपय अब गर्न सकेको अवस्था छ या कतिपय गर्न सकेको अवस्था छैन, त्यो आफ्नै पाटोको कुराहरू भए, तर विकास गर्ने भनेर नै त्यो स्थापित भएको गभर्मेन्ट स्किमबाट, स्केलबाट होइन, योजनाहरूबाट गभर्मेन्टको अथवा कलाकारको भावनालाई चाहिँ त्यसले आत्मसात गरेर स्थापना भएको हो भने त्यस्तै अरू सङ्घ संस्थानहरू, सानातिना व्यक्तिगत सङ्घ संस्थान अथवा समूहगतका सङ्घ संस्थाहरू, कलाकार सङ्घ संस्थाहरू छन्, नभएका होइनन्। कतिपय चलायमान अवस्थामा छन्, चलिरहेका छन् भने कतिपय चाहिँ स्थापित भएर पनि चल्न नसक्ने अवस्था भएर बसिरहेको अवस्थाका कला सङ्घ संस्थानहरू पनि छन्। जस्तो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, त्यस्तै सरकारी स्किमको भनौँ स्तरबाट स्थापना भएको, त्यस्तै अर्को हाम्रो छ आर्ट काउन्सिल छ, यो ग्यालरीको रूपमा स्थापित छ होइन। यो पनि एउटा संस्थागत रूपमा चलिआएको छ। यसले पनि बेला बेला प्रदर्शनी गराउँछ कलाकारहरूको, विभिन्न कलाकारहरूको। त्यस्तै हाम्रो व्यक्तिगत ग्यालेरीहरू छन्। अब सिद्धार्थ आर्ट ग्यालेरी भन्ने छ, त्यो पनि क्रियाशील रूपमै छ। त्यस्तै पार्क ग्यालेरी भन्ने छ, त्यो पनि क्रियाशील रूपमै छ। यसरी ग्यालेरीहरू पनि छन्, तर जुन गतिमा हुनुपर्छ त्यो चाहिँ हुन सकेको अवस्था छैन।
जस्तो प्रदेश 1मा पनि होइन, के अरे प्रज्ञा प्रतिष्ठान होइन, कला ललित कला प्रज्ञा प्रतिष्ठान बनाउने भन्ने कुरा चर्चामा थियो, त्यसको अवस्था चाहिँ के छ अहिले?
हो हजुर, प्रज्ञा प्रतिष्ठान जुन प्रदेश नम्बर 1 मा पनि प्रदेश सरकारले चाहिँ काठमाडौँकै उस त्यो प्रज्ञा प्रतिष्ठान जस्तै एउटा प्रज्ञा प्रतिष्ठान यहाँ पनि बन्नुपर्छ, किन यो अब स्थानीय रूपमा पनि प्रज्ञा प्रतिष्ठानहरू गठन गर्नु पर्छ भन्ने उसमै एममै स्थापना गर्ने भन्ने योजना र प्लानिङमै प्रदेश सरकारले अगाडि बढाएको कतिपय कुराहरू थिए होइन। त्यसमा म पनि सम्मिलित थिएँ, म सम्मिलित भएँ। जस्तो अब प्रज्ञा प्रतिष्ठान अथवा प्रदेश सरकारले प्रज्ञा प्रतिष्ठान गठन गर्दैछ, अब यसको लागि यहाँका कलाकारहरूको सुझाव के छ भनेर एउटा सुझाव कार्यदलको एउटा वान अफ the मेम्बरको रूपमा म पनि त्यहाँ छु होइन, म पनि छु त्यहाँ। र त्यो सुझावसँग कस्तो छ भन्ने त्यसलाई कलेक्ट गर्ने काम र त्यसको प्रतिवेदन बनाउने काम र त्यो चाहिँ सरकार प्रदेश सरकारलाई बुझाउने काम त्यो हामीले गरिसकेका छौँ। मैले त्यो बुझाइसकेको छु, हामीहरू साथीहरू हामी मिलेर बुझाइसकेका छौँ। त्यो गर्ने भन्ने नै छ। तर त्यो गर्ने भन्ने हुँदाखेरि अब त्यो पहिलो कुरो त हामीले के भनेका छौँ भने ऐन बन्नुपर्छ। कुनै पनि सङ्घ संस्था बन्नको लागि सबैभन्दा पहिलो कुरो ऐन हुनु पर्यो, कानुन बन्नु पर्यो। त्यो कानुन चाहिँ ऐनको रूपमा पास हुनु पर्यो र त्यसमा टेकेर मात्रै संस्था गठन गर्न गरिन्छ। र संस्था गठन गरिसकेपछि या प्रज्ञा प्रतिष्ठान गठन भएपछि अनि त्यसले चलायमान रूपमा चाहिँ लिन्छ होइन। अनि त्यसले आफ्ना क्षेत्रको गतिविधिहरू के छ, के कस्ता गतिविधि छन् त्यो गतिविधिलाई अगाडि बढाउने हो। त्यो हो, यही एममै यो अगाडि बढिरहेकै नै अवस्था छ। जुन अघिल्लो समयका कामहरू जुन थिए हामीले गर्न कामहरू हामीले गरिसकेका छौँ। अब चाहिँ सरकारी स्तरबाट हुने कामहरू हुँदैछन् जहाँसम्म मलाई लाग्छ।
जस्तो अहिले अब नेपाल सरकारले भिजिट इयरको रूपमा चाहिँ नेपालमा पर्यटन वर्षको रूपमा यो वर्षलाई मनाइराखिएको छ होइन। अब यही विषयमै केन्द्रित भएर कुरा गरौँ होइन, कला क्षेत्रले चाहिँ पर्यटन विकासका लागि के कस्तो कामहरू गर्न सक्ला, पर्यटन विकासका लागि पर्यटकहरूलाई कसरी आकर्षित गर्न सक्ने अवस्था रहन्छ?
ओके, होइन, पहिलो कुरो त के भने कला भनेकै पर्यटनलाई पर्यटकहरू आकर्षित हुने ठाउँ हुन् कला भनेकै अथवा कला क्षेत्र भनेकै होइन। काठमाडौँमा किन पर्यटक आउँछन् भन्दा त्यहाँका हाम्रो कलाहरू देखेर आकर्षित भएरै आएका हुन्, हाम्रा प्राकृतिक स्रोत साधनहरू देखेर आकर्षित भएर आएका हुन्। एउटा पाटो हो भने अर्को पाटो भनेको हाम्रो संस्कृति संस्कार होइन, हाम्रो संरचनाहरू, हाम्रा धरोहरहरू जुन ऐतिहासिक धरोहरहरू छन् त्यो हेर्नका लागि पर्यटकहरू आउँछन् भने जस्तै कलाले त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। पर्यटकहरूलाई आकर्षित गर्ने त सबैभन्दा ठुलो एउटा प्लानिङमै कला पर्न आउँछ होइन, प्लानिङकै रूपमा। अब कतिपय ठाउँहरूमा कस्तो छ भने प्रकृतिले दिएको सौन्दर्य वातावरण त छँदैछ होइन, त्यसलाई कलात्मक रूपमा विकास गरेर चाहिँ त्यसलाई पर्यटकहरू आकर्षण गर्ने वातावरण पनि बनाउन सकिन्छ। आए कतिपय ठाउँहरूमा बनाएका छन् होइन, हामीहरूले बनाउनुपर्छ। त्यसले गर्दा एकदमै ठुलो यसमा चाहिँ आकर्षणको केन्द्र भनेकै कला हो, पर्यटन आकर्षणको केन्द्र भनेकै कला हो।
जस्तो धरानलाई, अब धरानको कुरा गरौँ होइन, धरानलाई चाहिँ के अरे पर्यटकीय नगरीको रूपमा विकास गर्ने भन्ने
हजुर छ,
स्थानीय सरकारको योजना छ होइन, प्रदेश सरकारले पनि त्यसरी नै सहयोग गर्ने भन्ने कुराहरू भइराखेका छन्।
हजुर छ।
तपाईँ धरानकै हुनुभयो होइन, यसमा चाहिँ यो कला क्षेत्रलाई कसरी विकास गरेर अझ पर्यटकीय नगरीको रूपमा विकास गर्न सकिन्छ भन्ने तपाईँको केही त्यस्ता रायहरू छन्?
धरानकै होइन, हामीले त भन्दै आएका पनि छौँ होइन। मैले त धेरै अगाडिदेखि नै सोचेको कुरा हो यो, किनभने मैले चाहिँ काठमाडौँमा मेरो अनुभव केही अनुभवहरूले गर्दाखेरि पनि यहाँ धरानमा त आवश्यक छ यसलाई पर्यटन क्षेत्रको रूपमा। अब हाम्रो अरू के छ त, अरू उपाय देखिँदैन यहाँ होइन, अरू उपाय देखिने अवस्था पनि छैन। अब यहाँ उद्योग धन्दा खोल्ने र यसबाट आय स्रोत बढाउने र धरानलाई चाहिँ विकसित भन्दा विकसित अवस्थामा पुर्याउने भन्ने त्यो सम्भावना पनि छैन जस्तो लाग्छ होइन। र अरू अरू क्षेत्रको पाटोबाट हेर्दाखेरि पनि त्यो देखिँदैन। र सबैभन्दा पहिलो कुरो त सबैले मन पराउने धरान कारण चाहिँ के हो भने यहाँको स्रोत साधन, यहाँको प्राकृतिक वातावरण, यहाँको भूगोलको कारणले हो सबैले मन पराउने, यहाँको हावापानी। त्यो कारणले पनि मैले धेरै ठाउँमा काठमाडौँमै मान्छेहरू पनि यहाँ मन पराउँछन्, उहाँ बेचेर यहाँ आउनु खोजिरहेछन्। अब कतिपय हाम्रै साथीहरू पनि उहाँ बिक्री गरेर घरबार त्यहाँ बेचेर चाहिँ त्यहाँबाट यहाँ आउने पाए हुन्थ्यो भन्ने मनसायमा बसिरहेको पनि मैले पाएको छु काठमाडौँ होइन। भन्नुको मतलब के भने यहाँको वातावरण जो छ एकदम उपयुक्त छ, एकदम राम्रो छ हैन, सबैलाई सुहाउँदिलो छ, न गर्मी छ न जाडोमा जाडो छ, न गर्मीमा गर्मी छ। अब यो कारणले पनि यहाँ त हामीले त्यो गर्नै पर्छ। अब यहाँ यो क्षेत्रको विकास गर्नको लागि एउटै विकल्प हामीसँग के छ भने पर्यटन, आउने वातावरण बनाउने पहिलो कुरो, पर्यटन क्षेत्रको विकास गर्ने हो। विकास गर्नको लागि यहाँ पर्यटकहरू, यहाँका आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू आउने किसिमको वातावरण, आउने किसिमको वस्तुस्थिति कसरी सिर्जना गर्न सकिन्छ त्यसैमा टार्गेट गर्नुपर्ने हुन्छ धरानले हैन। र यसमा त कला, त्यही कारणले मैले भनिहाल्छु, कला हाम्रो क्षेत्रले त झन् महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ हैन। त्यही कारणले पनि अब एक दुईवटा कार्यक्रम हामीले यहाँ ल्याउन खोजिरहेछौँ। जस्तो स्कल्पचरको, हाम्रो इन्टरनेसनल स्कल्पचरको सिम्फोनिजम यहाँ गर्ने कि भन्ने किसिमको सोच पनि बनिरहेको छ होइन। त्यसको लागि वातावरण पहिला बनाउनु पर्यो, पहिला सबैसँग सहकार्य गरेरै अगाडि बढ्ने हो। एलोङ किसिमले, एक्लो किसिमले त बन्ने कुरा आएन, एउटा त्यो छ होइन। आउने वातावरण, पर्यटक आउने वातावरण, हेर्ने वातावरण र घुम्ने बस्ने वातावरण त्यति बनाउनु हामीले सक्यौँ धरानमा भने स्वतःस्फूर्त धरानको आय स्रोतमा चाहिँ एकदम राम्रो वृद्धि हुन्छ।
यो स्थानीय सरकारले चाहिँ यस विषयमा हैन कतिको चासो दिएको देख्नुहुन्छ, कतिको चासो?
हजुर, होइन, यसमा यस्तो छ, एउटा स्थानीय सरकारले त स्वतःस्फूर्त चासो दिनैपर्छ यो कुरो चाहिँ होइन। भिजन, नयाँ नयाँ भिजनहरू ल्याउनु आवश्यक छ धरानमा। धरानलाई बनाउने हो भने सबैभन्दा पहिलो कुरो त भिजनको आवश्यकता छ, भिजन भएका मान्छेहरूको आवश्यकता छ। यहाँ चाहिँ कतिपय त भिजन नभएका मान्छेहरू म्याक्सिमम् भएको देखेँ मैले, देखेको कारणले यो हुन नसकेको हो कि भन्ने पनि लाग्छ। यसको विकास हुन नसकेको यो धरान क्षेत्रको होइन, सीमिततामा बाँधिएको हो कि पहिला जस्तो छ अहिले पनि त्यस्तै छ। योभन्दा पछिल्ला समयका गाउँहरू, साना साना गाउँहरू अहिले कता कता ठुला यसलाई उछिनेर माथि पुगिसके भने अब यो के कारणले यस्तो भयो कि यहाँ भिजन नथिङ हैन, कुनै भिजन छैन। भएका केही छन् भने पनि, भएका मान्छेहरू थिए भने तिनीहरू पलायन भएर गए, त्यो कारणले पनि हो। पहिलो कुरो त भिजन आवश्यक छ। यहाँको राजनीतिक खेमाले पनि यसका नयाँ आयामका कला, नयाँ आयामका योजनाहरू, भिजनहरू कसरी आकर्षित गर्ने, कसरी यहाँ ल्याउने, कसरी यसलाई सुन्दर बनाउने भन्ने किसिमको त्यो भावना चाहिँ ल्याउनु पर्दछ, त्यो भावना राख्नु पर्दछ। र यही क्रमले गर्दा नै मैले पनि एउटा सानो एउटा, हामीहरूले भनौँ न, मैले नभनौँ, हामीले यसो सोच बनाएका छौँ एउटा कार्यक्रम यहाँ गर्ने, फेरि पुनर् त्यही किसिमले आकर्षण गर्ने किसिमको पर्यटकहरू, दर्शकहरू आकर्षण गर्ने किसिमको कार्यक्रम गर्ने भन्ने नै योजनामा हामी छौँ अहिले। र राजनीतिक तौरबाट पनि यसको नाइ भन्ने कुरा छैन, उहाँहरू त झन् यसमा अगाडि बढ्ने हो होइन। उहाँहरूले त यसलाई सपोर्ट गर्नै नै पर्छ र उहाँहरूले गर्नु नै हुन्छ र उहाँहरूकै उसबाट हामी पनि लौ न भनेर साथ दिने मात्रै हो।
जस्तो यो धरानलाई चाहिँ कला क्षेत्र, समग्र कलाको उर्वर भूमि मानिन्छ, जस्तो गीत सङ्गीतदेखि लिएर हैन यहाँ उर्वर भूमिको रूपमा मानिन्छ।
यहाँको त उर्वर हो एकदम
तर यहाँबाट गइसकेपछि मात्रै स्थापित हुने प्रचलन छ, फेरि यहीँ भएर यहीँ गाउँदै गरेका छँदैछन् होइन, तर पनि त्यति धेरै त्यो
प्रचलन यहाँ हुन सकेन, छैन।
लोकप्रिय बन्न सकेको अवस्था देखिँदैन। अनि यो के गर्दा चाहिँ त्यो अवस्था चलिराखेको छ, अनि कला क्षेत्रमा चाहिँ कसरी विकास गर्न सकिन्छ होला त्यसलाई चाहिँ, त्यो अवस्थालाई चाहिँ मार्नका लागि होइन, समग्र जुन उर्वरता हो त्यो यहीँ बसेर अझ ज्यादा के अरे विकास।
हजुर, गर्न सक्ने त्यो वातावरण। अब यसो हो, यहीँबाट उठ्छन् प्रायः, जो पनि उठेको देखियो। यहाँबाट उठेर अलिकति भर्याङ पाइसकेपछि यसलाई चाहिँ छोडेर राजधानी पलायन भएको पनि देखियो होइन। कतिपय कारणले, कतिपय व्यक्तिहरू आफ्नै कारणले पलायन भयो भने कतिपय त्यसलाई अझै बढाउने हिसाबले पलायन भए भन्ने देखिन्छ देखिनुको लागि चाहिँ। तर यसरी पनि नहेरौँ, यसरी पनि नहेरौँ। अब त धरान एउटा सानो उसको रूपमा पनि छैन। अब त यो नेपालका कुनै पनि क्षेत्रहरू काठमाडौँ भ्यालीदेखि टाढा छन्, काठमाडौँ ठुलो छ, अरू क्षेत्र सानो छ भन्ने पनि होइन। तर यसलाई यो कलाको क्षेत्र नै हो। धरान भनेको कलाको उर्वर भूमि हो। हरेक क्षेत्र जस्तो आर्टमा पनि, चित्रकारितामा पनि यो फर्स्ट रूपमै आउँछ धरान होइन। त्यसपछि अब गीत सङ्गीत त यतैबाट उठिरहेका छन्। अब यसको लागि चाहिँ के भने हाम्रो पहिलो कुरो त यहाँ त्यस्तो किसिमको वातावरण छैन। वातावरण कस्तो किसिमको भन्नुहुन्छ भने एउटा आर्थिक वातावरण, एउटा आर्थिक स्रोतको अवस्था यहाँ हामीले त्यो छैन, नभएको कारणले पनि पलायन हुनुपर्ने अवस्था आयो, आउँछ मान्छेहरूको। र अर्को कुरो यहाँ जुन जति चाहिनुपर्ने हो नि, र काम गर्दै गएपछि त एरिया त आफ्नो ब्रड हुँदै जान्छ, मान्छे अझ ब्रड खोज्छ, अझ ब्रड खोज्छ, ठुल्ठुलो एरिया खोज्दै खोज्दै जाँदाखेरि जाने क्रममा त्यो काठमाडौँमा गएर भौतारिने हुन्, त्यहाँ पुग्ने हुन्, त्यहाँ एरिया ठुलो छ, त्यहाँ अवस्था पनि छ, त्यहाँ पैसा पनि छ, त्यहाँ हरेक कुरा छ। तर अब अहिले त्यो छैन।
अहिले त त्यो अवस्था छैन नि त। अहिले त जस्तो सोसल मिडिया छ, जसले अब
हो, अब त्यो अवस्था छैन। अब यहीँका कलाकारहरू यहीँ काम गरेर यहीँ बसेर पनि गर्न सक्ने अवस्था छ, सिर्जना भएको छ। पहिला जस्तो अवस्था छैन। यहाँ नभएको कारणले त्यहाँ गएर उपचार गर्नुपर्छ भन्ने जुन भावना थियो, धारणा थियो र मान्छे जान्थे यहाँका बिमारीहरू भने अब त्यहाँ पनि जानु पर्दैन। यी छ, यी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, यी विराटनगरको हाम्रो अरू अरू हस्पिटल छ भने जस्तै होइन, यी पनि छ। तर त्यो बीपी कोइराला जसरी यहाँ बनेको छ त्यस्तै कलाका क्षेत्रमा पनि त्यस्तै कुराहरू यहाँ हुन आवश्यक छ, बन्नुपर्छ।
कलाको समग्र कलाको विषयमा कुरा गरियो होइन, यो चित्रकलाको अवस्था चाहिँ कस्तो छ अहिले?
हजुर, चित्रकलाको मैले अघि भने नि, चित्रकलाको अवस्था त धेरै राम्रो छ, गति छ होइन। हिजोको तुलनामा आज चित्रकलाको अवस्था, स्थिति, यसको आर्थिक उपार्जनको यो स्रोतको रूपमा होस् या यो यसको प्रचार प्रसारको रूपमा होस् या अवसरको रूपमा होस्, यसको राम्रो अवस्था देखिँदै आएको छ। हिजोको तुलनामा आज राम्रै छ।
यो जस्तो कलाकारहरूलाई सम्मान दिने लिने जुन एउटा सन्दर्भ छ, यो चर्चाको विषय पनि बन्छ कहिलेकाहीँ।
हजुर हजुर,
यो के पाउनुहुन्छ, के नेपालको सन्दर्भमा
यस्तो हुन्छ। अनि यो जुन सम्मानको कुराहरू छन्, जुन पुरस्कारका कुराहरू छन् होइन, सम्मान र पुरस्कार कलाकारहरूलाई, एउटा सृजनशील व्यक्तिलाई, एउटा स्रष्टालाई यो आवश्यक पनि पर्छ। किनभने उनीहरू एउटा सृजनशील व्यक्ति एउटा स्रष्टा भइसकेपछि ऊ अर्कै किसिमको व्यक्तित्व हुन्छ, उसको मानसिकता अर्कै हुन्छ, उसको सोच अर्कै हुन्छ, उसको धारणा विद्वत्ता अर्कै किसिमको हुन्छ होइन। त्यो कारणले पनि उसले अर्थलाई मात्रै सोचेको हुँदैन। त्यो अवस्थाले पनि उसले के चाहन्छ भने, जस्तो एउटा छ नि, कलाकारलाई ताली भए पुग्छ अरे कि भने जस्तै होइन, हेरिदिए जस्तो मेरो कला दर्शकहरूले हेरिदिएर वाउ भनेदेखि पुग्छ, अब पैसा चाहिएन क्या त्यहाँ। अब हुनसक्छ ऊ घरमा भोकै बसिरहेको छ कि एक पेट एक छाक खाएर बसिरहेको छ कि अथवा खाएर बस्नु पऱ्यो भनेर ऊ दुःख मान्दैन। ऊ तब दुःख मान्छ जब कुनै दर्शकले आएर हेरिदिँदैन, कसैले राम्रो भनिदिँदैन होइन। उसले सिर्जना गर्छ, उसले भित्र हरेक सिर्जना महत्त्वपूर्ण, हरेक सिर्जना महत्त्वपूर्ण हुन्छ, त्यसको मूल्य र मान्यता उत्तिकै हुन्छ होइन। राम्रो नराम्रो भन्ने नै छुट्याउनु सकिँदैन, सिर्जनालाई छुट्याउनै मिल्दैन। तर हो त्यो त्यस्तै किसिमको सिर्जना गर्ने व्यक्तित्वलाई गएर उसको काम राम्रो छ उसको भनेर वाउ गरेर उसलाई ढाडस मात्रै दियो भने, ताली मात्रै बजाइदियो भने पनि पुग्छ। उसलाई कुनै आर्थिक अवस्थाको जे होसुकै उसलाई अर्थ चाहिँदैन। त्यो कारणले अब यो हो भने अब यो पुरस्कारसँग जोडिएको छ आएर। अब पुरस्कार भनेको त्यस्तै हो, पुरस्कार भनेको पनि त्यस्तै हो। उसलाई पुरस्कार र सम्मान भए पुग्छ, उसलाई त्यति दिनु हुँदैन। तर पनि पुरस्कार र सम्मानमा पनि धेरै विकृतिहरू छ, लुकेर आएका छन्, अहिले देखिएका छन्, विकृतिहरू धेरै छन्।
जस्तो यो मूर्त अमूर्त कला जुन छ यो के हो होइन? अनि कला साहित्य यो निकै प्रचलित पनि छ।
कला र साहित्य भन्ने हजुर, त्यो यस्तो हुन्छ। अब हजुरले सोध्नुभएको प्रश्न मैले लगभग लगभग बुझेँ होइन। मूर्त अमूर्त भने चाहिँ सर्फेसली सर्वसाधारणले बुझ्ने किसिमले मैले भन्नुपर्छ होइन। मैले भन्दा चाहिँ मूर्त भनेको चाहिँ जुन कुरो देखिन्छ, भिजुअल हुन्छ नि, वस्तुगत रूपमा त्यो प्रष्ट रूपमा आउँछ होइन आँखामा, त्यसलाई मूर्त भनिन्छ भने जुन कुरो भिजुअल हुँदैन, जुन कुरो बिम्ब र संवेदनासँग रिलेटेड हुन्छ, संवेदना र बिम्बका कुराहरू हुन्छन्, संवेदना र बिम्बले त्यसलाई निर्देशित गरेर बनाइएको हुन्छ भने त्यो अमूर्त कुरो हो, अमूर्त भावका कुराहरू भए। मूर्त भनेको देखिनु, अमूर्त भनेको नदेखिनु।
जस्तो उदाहरण दिँदा अन्य केही होइन, यो अमूर्त भनेको चाहिँ अलिकति ठ्याक्कै
जस्तो होइन यस्तो यस्तो जस्तो कसरी हुन्छ भने मूर्त भनेको जस्तो मानिलिनुहोस् न, जस्तो एउटा के अरे कागती छ नि, कागतीलाई मैले बनाएँ या कुनै भिजुअल भनौँ एउटा कलाकारले बनायो भने त्यसलाई हुबहु त्यो कागती बनायो भने एक्ज्याक्ट कागती बनाइदिन्छ, त्यसको वस्तुवादी एक्ज्याक्ट कला बनाइदिन्छ होइन, त्यो कागती बन्छ।
साँच्चैको टिपेर खाउँ खाउँ जस्तो देखिन्छ होइन ठ्याक्कै। भने अब अमूर्त कलाकार भनौँ, कलाकारले एब्स्ट्र्याक्ट कलाकारले, सेमी एब्स्ट्र्याक्ट काम गर्ने कलाकारले अब त्यसलाई अमूर्त रूप दिनु पर्यो भने उसले अब भिजुअल त्यो कागती बनाउँदैन के, उसले कागती बनाउँदैन, उसले बनाउँछ के भने कागतीभित्र के हुन्छ, त्यसको विशेषता, त्यसको गुण भनेको के हो भन्दाखेरि त्यसको अमिलोपना हो नि त। कागतीको मेन थिम, मेन गुण भनेको त अमिलोपना मात्रै हो नि त, बाहिर त केही पनि होइन, त्यो जाइन्छ होइन, फ्यालिन्छ त्यसलाई त, तर त्यो मेन भित्रको अमिलोपना महत्त्वपूर्ण हुन्छ। त्यो कारणले त्यो कागती भएको भने चाहिँ अब अमूर्त कलाकारले चाहिँ त्यो अमिलोपना बनाउँछ। उसको पेन्टिङ हेर्दा चाहिँ अमिलोपनको भाव आउँछ, आओस् के, त्यो आयो भने उसले अमूर्त कलाकार बनाऊ, अमूर्त, उसको अमूर्त कलाले अमूर्त कला बनायो, कागतीको अमूर्त कला बनायो भने जस्तै हो यो।
यो उत्तर आधुनिक कलामा चाहिँ कस्ता खाले कलाहरू पर्दछन् त?
यो पोस्ट मोडर्निजम भनेको होइन, उत्तराधुनिक भनेको पोस्ट मोडर्निजम कला। जस्तो उत्तराधुनिक भनेको अहिलेको जुन चल्तीका कलाकारहरू छन्, अब वेस्टर्न विदेशी मूलहरूमा चाहिँ कलाको जुन उचाइलाई चाहिँ उत्तराधुनिक कलाहरू जस्तो प्रतिस्थापन कला, पर्फर्मेन्स आर्ट, फोटोग्राफी त्यो पनि कलामै पर्छ, पर्फर्मेन्स आर्ट पनि कलामै पर्छ होइन। र प्रतिस्थापन कला, प्रतिस्थापन भनिन्छ नि हामी, प्रतिस्थापन इन्स्टल आर्ट, इन्स्टलेसन गर्नु, त्यो पनि आर्ट हो। यस्ता यस्ता आर्टहरू र अझै त्योभन्दा नयाँ आयामका कलाहरू अझै त जोडिएर आएका छन्। यी सबै अहिलेका तत्कालका उचाइका कलाहरूमा मध्येमा यही कलाहरू चाहिँ उत्तराधुनिक कलामा पर्छन्।
यहाँसित लगभग लगभग सबै कुराहरू सोधियो जस्तो लाग्छ होइन, कला क्षेत्रको विषयमा होइन, कलाको विकासका विषयमा।
हजुर।
अन्त्यमा यहाँलाई भन्नु मन लागेका, हामीले केही कुरा गर्न छुटेका कुराहरू त्यस्ता छन् भने?
अनि पहिलो कुरो त म सबै हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छु भने कलाकारलाई माया गरिदिनुहोस् होइन, कलालाई मन पराइदिनुहोस्। र मेरो भावना चाहिँ के छ भने एक नम्बर प्रदेशलाई चाहिँ हामी कला सक्छौँ भने सबै लागेर कलाको राजधानी बनाउँ र अझ धरानलाई चाहिँ कलामय बनाउन सकौँ। मेरो अन्तिमको भनाइ यति नै।
हस्, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि धन्यवाद, मलाई उ गर्नुभयो, मेरो आफ्नो भावना, आफ्नो विचारहरू, दुई शब्दहरू बोल्न पाएँ, यसको लागि म आभार व्यक्त गर्दछु। हस्।
धन्यवाद।